लाइभ पर्दैन, हामी हटाउँछौँ।
पर्छ? पर्दैन। यो स्क्रिन सेयरिङ लकडाउन फेलोसिप भन्ने भयो।
एकैछिन अङ्कल, लाइभ हुँदैछ, त्यसैको लागि त्यो।
हस्, म तपाईँहरू यहाँ उपस्थित सबैजना प्रभुका प्रियजनहरू, जवान भाइ बहिनी, अगुवा दिदी बहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा आज बिहानी नै परमेश्वर येशू ख्रीष्टमा शुभ आशिष र शुभ बिहानी, जय मसीह। अनि धेरै विश्वासीहरूलाई थाहा छैन जीवनमा कसरी चुनौतीहरू आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ सामना गर्ने भन्ने कुरा त छ, तर त्यसमाथि विजय हुने चाहिँ कसरी हो भन्ने कुरा धेरै नै थाहा छैन। अनि हामी चाहिँ प्रार्थना गर्छौँ, बडबडाउँछौँ, दुनियाँ गर्छौँ, अनि हामी आत्तिन्छौँ, हामीलाई उपाय हुँदैन। त्यस्तो बेलामा एकदम गाह्रो छ दिमागले बुझ्न पनि, सोच्न पनि, सम्झन पनि केही कुरा हुँदैन त्यो विपत्तिको समयमा, एकदम आपतको समयमा। इजरायलीहरूलाई तपाईँले हेर्नुभयो भने परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटाएर प्रतिज्ञाको मुलुकमा जानलाई अगुवाई गर्नुहुन्छ। र मिश्र देशबाट छुटाएर ल्याउँदाखेरि एउटा ठुलो चुनौती थियो मोशालाई, किसिम गर्नु पर्यो। परमेश्वरले भनेअनुसार 10वटा विपत्तिहरू मिश्रमा आए, विभिन्न प्रकारको सम्झौता भयो राजासँग, तर पनि मानेन। लास्टमा चाहिँ विपत्तिहरू आइसकेपछि राजाले चाहिँ उनीहरूलाई जानलाई, मिश्रको राजाले जानलाई अनुमति दियो। लाखौँ लाख इजरायलीहरू, 28 लाख जति थियो होला, निस्केर जाँदा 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 विभिन्न प्रकारको सामना गर्नु पर्यो। अनि त्यसपछि लाल समुद्र आयो। अनि लाल समुद्र पनि एउटा ठुलो चुनौतीको रूपमा थियो, त्यसलाई पनि उनीहरूले पार गरेर गयो। परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। अनि तिनीहरूले बेला बेलामा गनगन गर्यो रोटीको निम्ति, साना साना अब समस्याहरू, रोटी, मासु, होइन, खानेकुरा, पानी। अनि यो सानोतिनो कुरो हो वास्तवमा। लाल समुद्रको अगाडि यो चुनौती होइन धेरै खाने लाउने कुराहरू। अनि त्यसपछि गर्दा 2 वर्ष बितिसकेपछि 2 वर्षमा चाहिँ परमेश्वरले उनीहरूलाई के दिनुभयो त? व्यवस्था दिनुभयो। कसरी चाहिँ परमेश्वरको मानिसहरू चाहिँ जिउने, कस्तो व्यवहार गर्ने भन्ने प्रकारको एउटा कानुन त्यहाँ दिएको छ व्यवस्थाको विवरणमा। अनि त्यसपछि परमेश्वरको अगाडि परमेश्वरलाई कसरी आराधना गर्ने इजरायलीहरूले भन्ने कुराको नियम पनि त्यहाँ दिएको छ। अब जब यर्दनमा तिनीहरू आइपुग्यो, 40 वर्षको यात्रा यिनीहरूले गर्नु पर्यो। किन 40 वर्ष? किन यिनीहरूले धेरै गनगन गरे? तिनीहरूले केवल यर्दनको लाई आइसकेपछि उनीहरूको त्यसको छेउबाट हेर्छ यर्दन नदी, अनि अब उनीहरूले केही पनि गर्नु पर्दैन थियो, केवल यर्दन नदी पार गरेर कनान प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नुपर्ने थियो, दाबी गरेर बस्नुपर्ने थियो। तर यिनीहरू चाहिँ बिचबिचमा फेरि मिश्रको दासत्वमा गएर बस्नलाई उनीहरूलाई चाहिँ इच्छा लाग्यो, किनकि त्यहाँ खाना पाउने, मासु भनेको बेला पाइने, पानी पाइने, खाना अन्नहरू पाइने, काम गरे बापत। अहिले त त्यो काम पनि छैन, उनीहरूलाई कुनै दुई पैसाको आम्दानी हुने बाटो पनि छैन। बडो सङ्कटको अवस्थामा 40 वर्ष परमेश्वरको दयाबाट पार गरिसकेपछि यर्दन नदीको अगाडि आइपुग्छ, कनान त्यही अगाडि छ। परमेश्वरले भनेको प्रतिज्ञालाई दाबी गरेर त्यहाँ बसोबास गर्नुपर्ने अवस्था थियो। तर उनीहरूले धेरै गनगन गर्यो। कनानमा प्रवेश गर्नभन्दा अगाडि अब उनीहरूलाई एउटा ठुलो अवरोध पार गर्नुपर्ने थियो, यर्दन नदी।
साधारणतया यो नदी चाहिँ यसको चौडाइ चाहिँ 100 फिट मात्रै हो, तर उनीहरूको यो कटनीको समयमा बर्खाको सुरु हुनुभन्दा अलि अगाडि बर्खा यो यति बेला चाहिँ ठुलो वर्षा हुन्थ्यो। त्यो बर्खाको कारणले के हुन्थ्यो त भन्दाखेरि यो 100 मिटर चौडाइ यर्दन नदी वास्तवमा त्यति गहिरो पनि थिएन, मजाले त तर्न सक्थ्यो, तर 1.5 किलोमिटर चौडाइ भएर बहन्थ्यो। यो कटनीको समय थियो। अब हामी तर के हुन्छ त भन्दाखेरि यो यर्दन पार गर्नलाई उनीहरूलाई बडो कष्ट हुन्छ। अनि उनीहरू 3 दिनसम्म त्यहाँ बसेको हुन्छ यर्दन वारी नै। त्यसपछि समस्यालाई हेर्दै बस्दै कति गाह्रो। तपाईँहरू मेरो जीवनमा पनि यस्तो प्रकारको विभिन्न चुनौतीहरू हाम्रो जीवनको कालखण्डमा आउँछ, बुझ्नुभयो? हामीले मिश्र देशकोबाट निस्किँदाको लाल समुद्र त पार गऱ्यौँ, बिचमा धेरै कष्टहरू भोग्नु पर्यो, तर अन्तिममा जब कनानको देशमा आउँछ नि, एउटा ठुलो विजय प्राप्त गर्ने दिन आउँछ नि, त्यति बेला चाहिँ ठुलो चुनौतीको सामना गर्नुपर्ने रहेछ क्रिस्चियन जीवनमा। अब म तपाईँहरूलाई यस्तो विपत्ति र ठुलो ठुलो तपाईँको जीवन सम्बन्धी समस्याहरू आयो भने, चुनौती आयो भने त्यसमाथि हामीले कसरी चाहिँ विजय प्राप्त गर्ने। तपाईँ र मेरो जीवनमा पनि यस्ता यर्दनहरू धेरै आइपुग्छ, तर तपाईँले यर्दन चाहिँ पार गर्नै पर्छ। र म तपाईँहरूलाई योशूको 3 अध्यायको किताबबाट 1 देखि 6 पद, अनि त्यसपछि हामी 14 देखि अन्तिम पद, लामो हुन्छ भनेर मैले छोटो छोटो खण्ड लिएको छु, सबै पढ्नलाई चाहिँ निकै टाइम लाग्छ। ल म 1 देखि 6 पद पढ्छु। योशू बिहान सखारे उठे र तिनीहरू सबै इजरायलीहरू सित्तिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नुभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अफिसरहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआऊ। योशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूको बिचमा परमप्रभुले उदेकको काम गर्नुहुनेछ। योशूले पुजारीलाई यसो भने, करारको सन्दुक उठाएर मानिसको अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाए र मानिसहरूको अघि अघि हिँडे। अब 14 पददेखि पढ्छु म। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूको खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने चर्नेरै थामिएर एउटा रास भएर अड्यो र आराबाको समुद्र, जसलाई खारा समुद्र, डेड सी पनि भन्छ हैन, मृत सागरमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। सारा इजरायलीहरू ओभानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुको करारको सन्दुक बोक्ने पुजारी यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भई खडा भए। अब यहाँ तपाईँ र मैले हेर्नुपर्ने कुरा चाहिँ यो यर्दन चाहिँ इजरायलीहरूको लागि एकदमै ठुलो चुनौतीको कुरो थियो। अब यो चुनौती जबसम्म गरिँदैन, तब के अरे पार गरिँदैन, तबसम्म कनानको त्यो विजय चाहिँ हामीले अनुभव गर्न सक्दैनौँ। याद गर्नुपर्ने कुरा त्यही हो। अब यहाँ मानवीय तरिकाले यो यर्दनलाई पार गर्न सम्भव छैन, किनकि यस बेला 1 माइल अर्थात् 1.6 किलोमिटर, 1.5 किलोमिटरभन्दा बढी चौडाइमा यो बगिरहेको थियो। बिच चाहिँ कति गहिरो थियो हामी ना भन्न सक्दैनौँ, तर निश्चय नै गहिरो हुनुपर्छ। हरेक व्यक्तिले आफ्नो आफ्नो जीवनमा बेला बेलामा यस्ता यर्दन नदी जो बाधा बनी आउँछन् पार गर्नुपर्ने हुन्छ। आत्मिक विजय प्राप्त गर्नलाई कठिनाइ पर्छ हामीलाई। त्यति बेला चाहिँ तपाईँ र मलाई एउटा स्पष्ट गाइडलाइन चाहिन्छ। प्रशस्तको जीवनको आनन्द अनुभव गर्न रोकावट ल्याउने यी बाधाहरूलाई, चुनौतीहरूलाई हामीले पार गर्नै पर्छ। याद गर्नुहोस्, परमेश्वरले हामीलाई बोलाउँदा के गर्नुभयो? तिमीहरूले प्रशस्तको जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। त्यो प्रशस्तताको जीवन यो संसारमा, यो जुनीमा अनुभव गर्नलाई रोकावट ल्याउने बाधाहरू, तपाईँको विजयको जीवन पवित्र आत्माले भरपुर भएर परमेश्वरमा विजयको अनुभव गर्ने त्यो जीवनबाट अवरोध गर्ने यस्ता चुनौतीहरूलाई हामीले पार गर्नै पर्छ। होइन भने हामी चाहिँ हार खाएको क्रिस्चियन, अनि त्यसलाई हामी कार्नल क्रिस्चियन, शारीरिक क्रिस्चियन, ब्याकस्लाइड क्रिस्चियन पनि भन्न सक्छौँ। र बिस्तारै बिस्तारै त्यो ब्याकस्लाइड नै हुन्छ। एक प्रकारले मानिसहरू हामी चाहिँ चर्चमा त जान्छौँ, चर्च जानु गएर मात्र के गर्ने, जीवन चाहिँ ब्याकस्लाइड भइरहेको हुन्छ। त्यो विजयको जीवन जिउन नसकेको अवस्था हुनसक्छ। त्यस कारण याद गर्नुपर्ने, परमेश्वर बाहेक हाम्रो जीवनको प्रत्येक समस्याको समाधान गर्ने विशेषज्ञको रूपमा येशू ख्रिस्टलाई हामीले चिन्नु जरुरी छ। उहाँ जस्तो समस्याको समाधान गर्ने विशेषज्ञ अरू कोही छैन। यो संसारमा हेर्नु भने डक्टरहरू विशेषज्ञ डक्टरहरू छ। विशेषज्ञ भनेको मतलब आँखाको विशेषज्ञ भने आँखाको मात्रै, कानको विशेषज्ञ भनेपछि कानको मात्रै, मुटुको विशेषज्ञ भनेपछि मुटुको मात्रै। अनि तपाईँहरूलाई यो गुगलको कुरा आउँछ भने गुगललाई मात्र थाहा छ यो कसरी समाधान गर्ने, हैन? फेसबुकको त्यस्तै, हरेकको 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 त्यस्तो छ। तर येशू ख्रिस्ट हाम्रा परमेश्वर हरेक समस्याको तपाईँ र मेरो जीवनको समाधान गर्ने स्पेसलिस्ट हुनुहुन्छ। आज हामी यस खण्डमा हेर्दैछौँ कसरी इजरायलीहरूले यर्दन नदीलाई पार गरे। परमेश्वरसँग तिनीहरूको लागि स्पष्ट सन्देश थियो र हाम्रो लागि पनि छन्। त्यो स्पष्ट सन्देश आज बिहान तपाईँहरूको बिचमा बाँड्दैछु। जब परमेश्वरबाट सन्देश सुने, चुनौतीलाई कसरी सामना गर्ने र विजय प्राप्त गर्ने अनि यर्दन पार गर्ने भन्ने कुरा यहाँ इजरायलीहरूले सामना गरेको घटनाबाट हामी सिक्न सक्छौँ। उनीहरूको लागि तीनवटा स्पष्ट सन्देशहरू थियो है, तीनवटा स्पष्ट सन्देश। अनि त्यसबाट पार गर्नलाई त्यहाँ स्पष्ट स्ट्राटेजीहरू, रणनीति पनि छ। अनि म त्यो तीनवटा रणनीति पनि तपाईँहरूको बिचमा बाँड्छु। पहिला स्पष्ट सन्देश हामी हेर्नेछौँ। अहिले भर्खर हामीले हेऱ्यौँ परमेश्वरको स्पष्ट सन्देश है, चुनौती सहितको सन्देश। चुनौतीको बिचमा चुनौती परमेश्वरले हामीलाई दिनुहुन्छ उहाँको सन्देशद्वारा। अनि त्यो तीनवटा चुनौतीहरू के के थिए त? नम्बर 1, सबैभन्दा पहिला चाहिँ हामीले परमेश्वरलाई हेर्नुपर्छ। Look at me, तपाईँले मलाई हेर्नुहोस्। परमेश्वरले के भन्नुभयो? कुनै पनि तपाईँको जीवनमा चुनौती, समस्या, सङ्घर्ष, एकदम ठुलो आत्मिक लडाइँ अथवा जीवनको कुनै पनि पढाइ सम्बन्धी होस्, विवाह सम्बन्धी होस्, काम सम्बन्धी होस्, तपाईँको होइन घर चलाउने सम्बन्धी होस्, पढाइ सम्बन्धी होस्, हरेक कुराको सामना गर्दाखेरि नम्बर 1 परमेश्वरलाई हेर्नुहोस्।
यहाँ के भनेछ? यो 3 अध्यायमा तपाईँले हेर्नुभयो भने, गर्नुभयो भने 7 पटक एउटा शब्द चलाएको छ, त्यो हो परमेश्वरको करारको सन्दुक, करारको सन्दुक, the tabernacle, होइन, ट्याबर्नेकल, करारको सन्दुक। पुरानो नियममा यसले दुईवटा कुरा हामीलाई अर्थ दिन्छ। एउटा चाहिँ परमेश्वरको उपस्थिति अनि दोस्रो चाहिँ परमेश्वरको शक्ति। तपाईँ र मैले परमेश्वरलाई हेर्नु भनेको मतलब के रहेछ त? पुरानो नियममा करारको सन्दुकलाई हेर्ने, जुन चाहिँ परमेश्वरको उपस्थिति र शक्तिको उपस्थिति हो। आज तपाईँ र मलाई नयाँ करारको सन्दुकको रूपमा, करारको रूपमा येशू ख्रीष्टलाई हामी हेर्छौँ। येशू ख्रीष्ट परमेश्वरको पिता, उहाँको होइन पक्षमा तपाईँ र मेरो निम्ति यस संसारमा मानिस भएर आउनुभयो र उहाँले कसरी विजय प्राप्त गर्नु, उहाँको जीवनको नमुनालाई मात्रै हेऱ्यो भने पनि हामी धेरै कुरा सिक्न सक्छौँ। उहाँलाई पनि सङ्कष्ट आएको थियो, कष्टहरू आएको थियो, परीक्षाहरू आएका थिए, धम्कीहरू आएका थिए, होइन, घटी कमीहरू आएका थिए। अन्तमा मृत्यु पनि उहाँको सामना गर्न आयो, तर उहाँ मृत्युदेखि भाग्नु भएन। उहाँले त्यसलाई पार गर्नुभयो र विजय प्राप्त गर्नुभयो। तेस्रो दिनमा बौरी उठ्नु भएर। त्यसकारण सङ्कष्टमा निर्देशनको लागि परमेश्वरको गतिशीलता, मुभमेन्टलाई हामीले हेर्नुपर्छ, गतिविधि। तपाईँले अहिले 6 महिना भयो यो पेन्डेमिकको कुराहरू, धेरै मान्छे मरिरहेछ, धेरै मान्छे सङ्क्रमित भइरहेछ, धेरै आर्थिक कुराहरू चौपट भएको छ, अनि हवाईजहाजहरू बसहरू बन्द भएको छ, मानिसहरूको मुभमेन्ट कम भएको छ। तर तपाईँले परमेश्वरको मुभमेन्ट देख्नुहुन्छ? परमेश्वर कसरी उहाँ काम गर्दै हुनुहुन्छ, उहाँको गतिविधिलाई तपाईँले हेर्न सक्नुपर्छ। उहाँको गतिविधिले हामीलाई स्पष्ट प्रकारले केही कुरा भन्न खोज्छ। त्यो एउटा चिन्ह हो कि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। He is at work. उहाँ काम गर्न थाक्नुहुन्न, उहाँ काम गर्दै हुनुहुन्छ हाम्रो पक्षमा। याद गर्नुहोस्, हाम्रो पक्षमा। रोमी 8 अध्यायको 26, 27, 28 पदमा हाम्रो पक्षमा उहाँले प्रार्थना गर्नुहुन्छ, हाम्रो पक्षमा उहाँले काम गर्नुहुन्छ, हाम्रो पक्षमा उहाँ बोल्नुहुन्छ, हाम्रो पक्षमा उहाँ हामीलाई सहायता गर्नलाई तयार हुनुहुन्छ, अनि हाम्रो पक्षमा उहाँ असल गोठालो हुनुहुन्छ। त्यसकारण हामीले यहाँ हेर्नुपर्छ परमेश्वरलाई हेर्ने। यूहन्ना 5 अध्यायको 19 र 20 पदले तपाईँलाई मलाई धेरै कुरा रिभिल गर्छ। सायद हामीले त्यसरी पढेको छैनौँ होला। ल म तपाईँहरूलाई पढेर सुनाउँछु। ल 16 र 17, के अरे 16 र 17, 19 र 20 पदमा भन्नु, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ, पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै कुरा पुत्रलाई देखाउनुहुन्छ। फेरि देखाउने भन्ने शब्द आए यहाँ, हैन, दुईचोटि। जे गर्नुभएको देख्छ त्यही गर्छ। अनि त्यसपछि 20 पदमा पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनु हुनेछ। फेरि तीनचोटि देखाउनु हुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। बाइबलमा कुनै पनि पद के अरे शब्दहरू दोहोरिएको छ भने त्यो महत्त्वपूर्ण हो भनेर थाहा पाउने चिन्ह लगाइहाल्नु। यो अहिले भर्खर यूहन्नाको किताबमा दुईटा पद हेर्दाखेरि तीनचोटि देखाउनुहुन्छ।
येशू ख्रीष्टले यस संसारमा कुनै पनि काम गर्दा उहाँ आफैले गर्नु भएन। पिताले जे काम गर्नु भएको छ त्यही काम उहाँले गर्नुहुन्छ। जे काम उहाँले देखाउनुहुन्छ त्यही काम गर्नुहुन्छ र उहाँले देखाउनु भएको छ त्यही अनुसार उहाँले काम गर्नुभएको छ। कुरा बुझ्नुभयो? त्यसकारण परमेश्वरको करारको सन्दुक चाहिँ के हो त? उहाँको उपस्थिति। उहाँको उपस्थिति भनेको मतलब the movement of God. उहाँले कसरी काम गर्दै हुनुहुन्छ उहाँले हामीले देख्नुपर्छ। पवित्र आत्माले देखाउनुहुन्छ। त्यो देख्न सक्नुहुन्न भने तपाईँले आफ्नो यर्दनबाट पार गर्न तपाईँलाई कठिन हुन्छ। तपाईँको जीवनको चुनौतीबाट तपाईँ पार गर्न तपाईँलाई कठिन हुन्छ। धेरै क्रिस्चियनहरू जसले दाबी गर्छन् म पवित्र आत्माको भरपुरी भएको छु, धेरैले दाबी गर्छ मैले यस्ता आश्चर्य कामहरू गरेको छु, धेरैले दाबी गर्छन् मसँग यस्तो निको पार्ने वरदान छ। जब उनीहरूलाई जीवनमा यस्तो कष्ट आउँछ नि, उनीहरूलाई आफूलाई थाहा छैन कसरी पार गर्ने। अनि धेरैजना डुबेका छन्, धेरैजना डुबेका छन्। याद गर्नुहोस्, प्रचारकहरू, पास्टरहरू पनि डुबेका छन्, सकेको छैन त्यो समस्याबाट पार गर्नलाई। तपाईँ र मलाई परमेश्वरले आज बिहान भन्दै हुनुहुन्छ, उहाँलाई हेर्नुपर्छ, प्रार्थनामा उहाँलाई हेर्नुपर्छ। बाइबल पढ्दा तपाईँले उहाँलाई हेर्नुपर्छ। तपाईँले एउटा कुरा तपाईँलाई भन्छु, यदि तपाईँले बाइबल पढ्दै हुनुहुन्छ र एउटा सेन्टेन्स पढ्नुहुन्छ अथवा पद पढ्नुहुन्छ, तपाईँले त्यहाँ येशू ख्रीष्टलाई देख्नु भएन भने कि त तपाईँ अन्धा हो कि त बाइबल झुटो हो। बाइबल त झुटो हुनै सक्दैन, किनकि त्यहाँ लेखिएको छ। हरेक वर्डहरूमा, हरेक त्यो सेन्टेन्समा तपाईँले येशू ख्रीष्ट देख्नुहुन्छ। त्यहाँ तपाईँले येशू ख्रीष्टलाई देख्नु भएन भने तपाईँले उहाँलाई देख्न सक्नुहुन्न। तपाईँले उहाँलाई देख्न सक्नुहुन्न, उहाँको उपस्थिति तपाईँले देख्नुहुन्न। तपाईँले उहाँको उपस्थिति देख्नुहुन्न, तपाईँले उहाँको शक्ति तपाईँले देख्नुहुन्न। अनि यो दुईटा बाहेक हामीलाई हाम्रो समस्या चुनौतीबाट पार गर्ने अरू कुनै उपाय छैन। परमेश्वरलाई हेर्ने सिक्नु पर्यो। माथिका कुराहरू खोज जहाँ ख्रीष्ट हुनुहुन्छ। खोज भनेको हेर। अनि तपाईँले एफिसी किताबमा हेऱ्यो भने हामीले देख्नुहुन्छ, त्यो ख्रीष्ट येशू सँगसँगै तिमीहरूलाई स्वर्गीय स्थानहरूमा परमेश्वर पिताको दाहिने हातपट्टि बसाल्नु भएको छ र सबै आत्मिक आशिषहरूले आशीर्वाद दिनुभएको छ। तपाईँ देख्नुहुन्छ? त्यो देख्नुहुन्छ भने तपाईँले त्यो तपाईँले पाउनुभयो। तपाईँले देख्नुहुन्न भने तपाईँले पाउनु भएन। ख्रीष्ट येशूलाई देख्नु पर्यो अनि उहाँसँग तपाईँ हुनुहुन्छ। उहाँ सँगसँगै तपाईँलाई आत्मिकी आशिषहरूले भरपुर गर्नुभएको छ। यसकारण नम्बर 1, हामीले चुनौतीमाथि विजय प्राप्त गर्नलाई, पार गर्नलाई, यर्दन पार गर्नलाई नम्बर 1 चाहिँ के हो? उहाँलाई हेर्नुपर्छ। इजरायलीहरूलाई एकदमै स्पष्ट सन्देश थियो, जब पुजारीहरूले सन्दुक, करारको सन्दुक बोक्छ, त्यसलाई तिमीहरूले हेर्नुपर्छ, देख्छौ, जब देख्छौ भनेर भनेको छ। त्यो देख्नुको मतलब हेर्नु पर्यो, अनि त्यसको पछि पछ्याउनु पर्यो, होइन? ल, अनि देखेर भएन, पछ्याउनु पर्यो। अब एक्सन नम्बर 2 चाहिँ परमेश्वरलाई पछ्याउने। 3 पदमा तपाईँले हेर्नुभयो भने यहाँ हामीले देख्दछौँ, आफ्नो आफ्नो परमेश्वरको करार, आफ्नो परमेश्वरको करारको सन्दुक जब तिमीले देख्छौ र त्यो बोकेर लैजाने पुजारी र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। When you see the presence of God, when you see the power of God, you follow him. उहाँलाई पछ्याउनुहोस्, उहाँले भने जस्तो तपाईँले गर्नुहोस् भनेको थियो। पछ्याउने, उहाँको वचनले जे भन्दछ त्यही अनुसार गर्ने भनेको। त्यो पछ्याउनु भएन भने तपाईँले त्यो यर्दन पार गर्न सक्नुहुन्न। देख्न त देख्नुहुन्छ अरूहरूले पार गरेको, तर आफूले चाहिँ देख्दैन। यसकारण हामीले फलो हिम। यसकारण येशू ख्रीष्टले के भन्नुभयो? यदि कसैले मलाई पछ्याउन चाहन्छ भने अथवा चेला हुन चाहन्छ भने सबै कुरालाई तिमीले त्याग, आफैलाई, आफ्नो छोराछोरी, आफ्नो बालबच्चा, होइन, आफ्नो श्रीमती अनि परिवार, आमा बाउ र आफैलाई समेत इन्कार गरेर मेरो पछि लाग। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि फोकस अन गड। परिवार छ त्यसलाई त्याग्नु भने होइन, होइन? प्रभुले भन्छ त्यो तिम्रो पृथ्वीमा होइन, के त्यो पृथ्वीमा त्यसो भए पैसा राख्दै नराख्ने? कतिजना क्रिस्चियनहरूसँग डिबेट भएको थियो, हामी क्रिस्चियनहरूले पैसा ब्याङ्कमा पैसा राख्नुहुन्न, बाइबलमा कहीँ पनि लेखेको छैन। त्यस्तो अन्धो प्रकारको इन्टरप्रिटेसन हामीले गर्नु हुँदैन। प्रभुले हामीलाई रुपियाँ पैसा नकमाऊ भने होइन। नथुपारको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यसमा मात्रै ध्यान नदेऊ, त्यो होइन प्राथमिकता। प्राथमिकता चाहिँ आत्मिकी धनमाथि चाहिँ तिमीले विशेष गरी याद गर। आत्मिकी धनहरू के के हुन् तपाईँले हेर्नुहोस् न, आशिष गर्न गर्न, आशिष गर्न दिनदिनै उहाँले तपाईँ र मलाई के दिनुभएको छ ख्रीष्ट येशूमा, त्यो कुरालाई फोकस गर। प्रभु येशू ख्रीष्टको उद्देश्य र उहाँले तपाईँ र मेरो निम्ति जुन योजना राख्नु भएको छ त्यसलाई फोकस गर भनेको थियो। कतिजना क्रिस्चियनलाई त थाहा पनि छैन मलाई चाहिँ परमेश्वरले के को निम्ति बोलाउनु हो, मेरो जीवनमा परमेश्वरको योजना के हो। ए बाबा सोध्नुहोस् न परमेश्वरलाई, उहाँले भनिदिनुहुन्छ त। तपाईँलाई डेलिबरेटली जानी जानी सोध्नुहोस् त एकचोटि आज, प्रभु मेरो जीवनमा तपाईँको निम्ति योजना के हो, मलाई के को निम्ति यो संसारमा तपाईँले बाँच्न दिनुभयो? एउटै कुरा म गर्दछु, पछाडिको कुरालाई बिर्सेर म अगाडितिर लम्कन्छु। कसले भनेको? पावलले। एउटै मात्र काम गर्छु, धेरै कुरामा हात हाल्ने मान्छे सफल हुँदैन। Jack of all, master of none, हैन? अब हामीले प्रशस्तको जीवन परमेश्वरले दिनुभएको छ भनेर मक्ख परेर बस्ने होइन, तर हामीले विजयमाथि विजय प्राप्त गर्दै जानुपर्छ। त्यसकारण परमेश्वरलाई हेर्नुपर्छ। नम्बर 2 चाहिँ परमेश्वरलाई पछ्याउनुपर्छ। हाम्रो बिन्दासको अवस्थाबाट उठेर पछि लाग्ने चाहना हुनुपर्छ। इजरायलीहरूले के गरे? तिनीहरू त्यहाँ त मजाले बसे थियो 3 दिन पारी वारिपट्टि, बिन्दास थियो जीवन, आनन्द थियो। तर प्रभुले भन्नुभयो तिमीहरूको पाल उठाएर करारको सन्दुकको पछि लाग। उठेर पछि लाग्ने चाहना हुनुपर्छ। उहाँको योजना मेरो जीवनमा पुरा गर्छु भन्ने चाहना हुनुपर्छ। हेर्नुहोस्, मैले मेरो जीवनमा झन्डै 36-37 वर्ष क्याम्पस क्रुसेडमा काम गरेँ। त्योभन्दा 4-5 वर्ष मैले यहाँ ज्ञानेश्वर मण्डलीको प्रचारकको रूपमा काम गरेँ। अनि त्यसपछि प्रचारककै रूपमा म चाहिँ सुदूरपश्चिममा, जहाँ चाहिँ सुसमाचार पुगेको थिएन, अनकन्टार जङ्गलै जङ्गलले भरिएको सुदूरपश्चिममा जानु पर्यो। परमेश्वरले भन्नुभयो जहाँ गएँ, मेरो पढाइ सढाइ मैले एकातिर फाल्ने। इन्जिनियरिङको लागि यहाँ मैले भर्नाको लागि फारम भर्नेवाला थिएँ। यस्तो बेलामा प्रभुले भन्नुभयो जाऊ। कस्तो तपाईँ सक्नुहुन्थ्यो त्यति बेला? मलाई त गाह्रो परेन। जे प्रभुले भन्नुभयो छोडिदिएँ। मेरो इन्जिनियरिङ पढ्ने सपना पनि छोडिदिएँ। प्रभुले भन्नुभयो जा, गएँ। अनि त्यसपछि रिटायर भएँ म है। अब मैले विचार गरेँ मेरो जीवन एकदम बिन्दास प्रकारले जिउँछु, नानीहरू पनि ठुलो भइसक्यो, बुढाबुढी, अब घुम्ने खाने बस, अब केही पनि छैन, दुःख गरियो धेरै जस्तो लागेको थियो।
एक दिन परमेश्वर बोल्नुभयो, सिद्धेछ नि तेरो काम, तँलाई मैले यस संसारमा जिउँदो राखेको कारण यही हो कि अझै पनि काम सिद्धिएको छैन। यदि सिद्धिएको हो भने म तँलाई उठाएर लान्छु। अनि मलाई एकदमै अचम्म भयो, प्रभुलाई धन्यवाद दिएँ, अझै केही गर्छु। अनि त्यो जोस ममा अझै पनि छ, शरीरमा छ, आत्मामा छ। हो, धेरै म त वर्षले म त धेरै बुढो भइसकेँ, तर ममा त्यो जोस चाहिँ कमी छैन। काम गर्नुपर्छ अझै। के को लागि बोलाउनु भयो मलाई थाहा छ त्यो, अनि म त्यसको इमान्दारीसँग पालन गर्नुपर्छ। यसकारण परमेश्वरको पछि लाग्न त्यति सजिलो कुरो त होइन, तर यो नै हाम्रो लागि बेस्ट हो। It is not easy to follow God, but it is best for our life. बुझ्नुभयो तपाईँहरूले? सजिलो त छैन परमेश्वरको पछि लाग्न, तर त्यो नै तपाईँको लागि बेस्ट हो, अरू अप्सन छैन राम्रो। तेस्रो अब हामीले गर्नुपर्ने कुरा सन्देश, स्पष्ट सन्देश चाहिँ के हो? पहिलो चाहिँ हामीले हेऱ्यौँ परमेश्वरलाई हेर्नु। दोस्रो सन्देश स्पष्ट सन्देश थियो परमेश्वरलाई पछ्याउनु। तेस्रो चाहिँ परमेश्वरलाई आदर गर्नु। यो चाहिँ धेरै मानिसहरूले व्यवस्था गरेको एउटा शब्द हो यो। तपाईँलाई यहाँ देख्नुहुन्छ 4 पदमा, यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरूले पहिले हिँडेको छैनौ। तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नजाऊ। 1000 मिटर भनेको कति हो? 1 किलोमिटर। 1 किलोमिटरको अन्तरालमा करारको सन्दुक यहाँ छ, तिमीहरू चाहिँ यति यो बिचमा चाहिँ 1 किलोमिटरको दूरी हुनुपर्छ भनेर परमेश्वरले ग्याप राखेर, है, कुनै कुनै ट्रान्सलेसनमा 3000 फिट ग्याप राखेर तिमीहरूले चाहिँ सन्दुकलाई पछ्याउनु। कारण चाहिँ किन? दुईटा कारण छ। सबैले स्पष्ट गरिकन करारको सन्दुकलाई देख्नको लागि हो। किनकि इजरायलीहरू 28 लाख जति थिए, त्यत्रो लाखौँ मानिसहरूले देख्नुपर्ने। अनि तपाईँको भिडको बिचमा छ भने कहाँ देख्छ? अगाडिकोले मात्र देख्छ, पछाडिकोले देख्दैन। जब 3-4 हजार मान्छेहरूको बिचमा त मान्छे हराउँछ भने त्यत्रो लाखौँ लाखौँको बिचमा कहाँ देख्नु? अनि त्यहाँ अगाडि 100 किलोमिटर पर आफूलाई ग्याप राखेर हेर्दाखेरि चाहिँ सबैले देख्ने। वाह, कति अचम्म होइन? सबैले स्पष्ट देख्यो भनेर भनेछ। तपाईँ र म सबैले जतिसुकै यो संसारमा अरबौँ क्रिस्चियन भए तापनि हामीले ख्रीष्ट येशूलाई देख्न सक्छौँ, तर 1000 मिटरको दूरी राखेर। भनेको मतलब सबैले देख्न सक्ने गरिकन परमेश्वरलाई हाम्रो जीवनबाट पनि ख्रीष्टलाई देख्न सक्ने गरिकन, हाम्रो मण्डलीबाट पनि परमेश्वरलाई मानिसहरूले देख्न सक्ने गरिकन, हैन, त्यस्तो प्रकारले हाम्रो जीवन जिउने हाम्रो एक्टिभिटीको कुरा गरे हो। अनि त्यो दोस्रोको कारण चाहिँ के हो भने लेबीहरू बाहेक अरूलाई नजिक नआउनु, नजानु। नजिक जानु, करारको सन्दुकको नजिक जानु भनेको चाहिँ त्यसले मृत्युलाई निम्त्याउनु सर हो, मर्छ। तपाईँले देख्नुहुन्छ दाउदको घटनामा तपाईँले देख्नुहुन्छ होइन, जब पलिस्तीहरूको बिचमा करारको सन्दुकलाई लुटेर लगेको थिए, उनीहरूले राखेको थिए, परमेश्वरले त्यहाँ अचम्मको किसिमको आतङ्कहरू है, विभिन्न प्रकारको रोगहरू आए। अनि उनीहरूले चाहिँ लिएर जाऊ, तिमीहरूको सन्दुक लिएर जाऊ जुन हामीले लुटेर ल्याएको थियो भनेर। अनि त्यो लिन जाँदाखेरि होइन, तपाईँले देख्नुहुन्छ गाडामा राखेर लिएर जाँदाखेरि गाडा हल्लिन्छ केहीमा ठोकिएर, अनि त्यो करारको सन्दुक लड्छ कि भनेर दुई चारजना मान्छे फुर्रो गएर त्यसलाई अडाउनु खोजेको थियो। अनि त्यो चाहिँ भयङ्कर ठुलो भुल थियो। परमेश्वरलाई तपाईँ मेरो सपोर्ट चाहिँदैन क्या, उहाँलाई हाम्रो मद्दत चाहिँदैन।
उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, तर तपाईँ र मलाई चाहिएको छ मद्दत, हामीलाई चाहिएछ परमेश्वरको गुहार। अनि त्यो चाहिँ के हो? परमेश्वरको पवित्रतालाई ख्याल गरेर हिँड्नुपर्छ। Don't go in front of God, in the presence of God without checking yourself. तपाईँले आफूलाई नजाँचिकन आफ्नो पाप र आफ्नो भुल गल्तीलाई स्वीकार नगरिकन परमेश्वरको पवित्र महा तपाईँहरू मेरो निम्ति खतरा हो त्यो। त्यसकारण तपाईँ र म प्रार्थनामा जाँदा, बाइबल पढ्दा चेक your self. दाउदले भन्छ, म अहिले कुनै पाप लुकाएको छ कि हे प्रभु, मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस्। अनि उसले जब उसले पापहरू देख्छ अनि उसले भन्छ, मलाई मेरो मुक्तिको आनन्द फेरि फर्काएर दिनुहोस् प्रभु, मलाई त्यो आनन्द दिनुहोस्, मुक्तिको आनन्द दिनुहोस्। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आज बिहान उहाँले दिनुभएको मुक्तिमा कति रमाउनु भएको छ? Don't forget, तपाईँले कहिले पनि नबिर्सनुहोस् यो कुरालाई। मुक्ति नै तपाईँको आनन्द हो, यो दुनियाँमा अरू आनन्द होइन। त्यस कारण येशू ख्रीष्टले भन्छ, तिमीहरू किन रमाउँछौ? के कुरामा रमाउँछौ? भूतहरू धोबायो भनेर, रोगहरू निको पार्यो भनेर होइन, स्वर्गमा लेखिएको छ भनेर रमाऊ। त्यस कारण मुक्तिको टोप लगाऊ। यो ठुलो हतियार, आत्मिक हतियार हो। पहिलो नम्बरमा नै छ मुक्तिको टोप लगाऊ। अब परमेश्वरलाई खेलाउन जस्तो गरिकन हामीले सम्झनु हुँदैन। त्यो बच्चाहरूले खेलाउन चाह्यो, निकाल्यो, खेले खेले लुटुपुटु गर्यो, फ्यात फाल्यो अनि अर्कातिर गयो। परमेश्वरलाई हामीलाई त्यो बड्डी जस्तो, त्यो गुडिया जस्तो, अनि जहिले पायो त्यसले निकाल्यो, खेले खेले फ्याल्यो अनि हिँड्यो, त्यो होइन। सिरियस हुनुपर्छ। उहाँ पवित्र हुनुहुन्छ, उहाँले कुनै पापलाई सहन सक्नुहुन्न। त्यसकारण हामी पनि पवित्र हुनुपर्छ। हाम्रो परमेश्वरको पवित्रतालाई ख्याल गर्नुपर्छ। परमेश्वरलाई पवित्र आदर दिनुपर्छ। हाम्रो हृदयमा परमेश्वरको डर हुनुपर्छ, भय हुनुपर्छ। यो तीनवटा कुराहरू, परमेश्वरलाई हेर्ने, उहाँले जे भन्नुहुन्छ त्यो अनुसार गर्ने, दोस्रो चाहिँ है पछ्याउने उहाँलाई, अनि तेस्रो चाहिँ हामीले हेऱ्यौँ, हामीले परमेश्वरलाई आदर गर्नुपर्छ अथवा उहाँको पवित्रतालाई ख्याल गर्नुपर्छ। अब स्ट्राटेजीको कुरा गर्ने हो भने नम्बर 1 चाहिँ पहिला आफूलाई पवित्र बनाऊ। पवित्र नबनेसम्म परमेश्वरले एक पाइला पनि हामीलाई अगाडि बढ्न दिनुहुन्न। पद 5 मा पनि हामी देख्छौँ, अनि यहाँ देख्छ येशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूको निम्ति उहाँले उदेकको काम गर्नुहुन्छ। When you walk in holiness, God will perform a miracle through you. तपाईँ र मैले जब आफूलाई पवित्र पार्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट उदेकको काम गर्नुहुन्छ। स्पष्ट सन्देश छ यहाँ, आफैलाई पवित्र बनाऊ। परमेश्वरलाई बेखुस पार्ने काम हाम्रो जीवनमा छ भने हटाओ त्यो, आफूलाई शुद्ध र पवित्र राख। हिब्रूको किताबमा 12 अध्यायमा हामीलाई अल्मलाउने, सजिलैसँग अल्मलाउने त्यो पापहरूलाई त्याग। विशेष गरिकन जवान जवानीहरूलाई हामीलाई धेरै क्युरियोसिटी छ सेक्सको विषयमा, विवाहको विषयमा, खाने कुराहरूको विषयमा, अनि हामी हरेक कुरा नचाखिकन बस्नै नसक्ने। अनि धेरैजना मान्छेले त्यस्तै जसरी रक्सी खान सिक्छ, बिस्तारै चाख्छ, अरू कुराहरू मिठो कुराहरू पनि चाख्छ, कस्तो हुन्छ। अनि हामीले सेक्स पनि त्यसरी नै चाख्छौँ। विवाह गर्नु पूर्व त्यो कुरा चाहिँ राम्रो होइन, त्यो बेखुस पार्ने कुरा हो।
रोमी 12 अध्यायको 1 देखि 12 पद, संसारको ढाँचा जस्तो तिमीले नचल, तर आफैलाई पवित्र र परमेश्वरको निम्ति मनपर्दो बलिदानको रूपमा आफैलाई अर्पण गर। कुनै पनि यर्दन रूपी चुनौती पार गर्नभन्दा अगाडि हामीले आफैले आफैलाई जाँच्नुपर्छ भाइ बहिनीहरू। जबसम्म आफूले आफूलाई जाँच्दैनौँ र हाम्रो आफ्नो पाप र गल्ती र कमजोरीहरू देख्दैनौँ, God is not going to do a miracle. त्यसकारण हिब्रू 12 अध्यायको 6 देखि 11 पदमा हेऱ्यो भने उहाँले गर्नुहुन्छ पवित्र आत्माद्वारा हामीलाई अनुशासनमा राख्नुहुन्छ कहिले कहिले है। किन भन्दाखेरि हाम्रो पापहरू देखाउनलाई। अनि यहाँ अब दोस्रो स्ट्राटेजी चाहिँ आश्चर्य कर्म गर्ने स्पष्ट सन्देश। उहाँले भन्नुहुन्छ, म आश्चर्य कर्म गर्छु, तिमीहरूले होइन। हामीले कहिले पनि दाबी नगर्ने, दाबी नगर्नुहोस्, म आश्चर्य कर्म गर्न सक्छु। दाबी नगर्नुहोस्, मैले रोगहरू निको पार्न सक्छु। दाबी नगर्नुहोस्, मैले भूतहरूलाई निको पार्न सक्छु। तर यसो भन्नुहोस्, परमेश्वरको सहायतामा स्वर्ग र पृथ्वी सृजन हुने नासरतको येशू ख्रीष्टको नाउँमा रोगहरू निको पारिनेछ, भूतहरू धपाइनेछ। परमेश्वरले यी सब अचम्मको काम उहाँले गर्नुहुन्छ तपाईँ र मेरो माध्यमद्वारा। त्यसकारण परमेश्वरसँग हाम्रो लागि उदेकको योजना छ। त्यो यर्दन पार गर्नु भन्ने कुरा परमेश्वरको नजरमा यो ठुलो कुरा समस्या होइन, हाम्रो लागि ठुलो समस्या हो, तर परमेश्वरको निम्ति होइन। गर्नुपर्ने कुरा चाहिँ के हो? हामीले आफूलाई पवित्र पार्नुपर्छ। त्यसकारण यो पेन्डेमिकको अहिलेको सिचुएसन, यो सबै कुराहरूमा हामी अतालिनुको कारण के हो? हामीलाई उत्तर छैन। कहिले खोल्छ, कहिले चाहिँ यो रोग हटेर जान्छ, कहिले चाहिँ यो के अरे दबाईहरू बन्छ, धेरै प्रश्नहरू छन्। तर त्यसको उत्तर चाहिँ परमेश्वरसँग छ। तर तपाईँ र मैले के उहाँको उपस्थितिलाई देख्नुपर्छ, उहाँले गरेको अनुसार गर्नुपर्छ, पछ्याउनुपर्छ। तेस्रो चाहिँ उहाँको पवित्रतालाई ख्याल गर्दै उहाँलाई पछ्याउनुपर्छ। अनि स्पष्ट सन्देश चाहिँ आफूलाई पवित्र पार्नुपर्छ, हैन? आफूलाई पवित्र पार्नुपर्छ, उहाँको आज्ञा त्यही हो। अब हामीले तेस्रो कुरा चाहिँ परमेश्वरले भन्छ, म तिमीहरूको बिचमा एउटा अचम्मको काम गर्नेछु, अचम्मको काम गर्नेछु, उदेकको काम गर्नेछु भनेर 5 पदमा तपाईँहरू मलाई प्रतिज्ञा गर्नुभएको छ। अनि हामीले यूहन्ना 3 को के अरे यो योशू 3:15 पुजारीहरूको खुट्टाले जब नदीको पानी छुयो, छुने बित्तिकै के भयो त? त्यहाँ चाहिँ पानी दुई फ्याँक भयो। Step of faith. तपाईँ र मेरो जीवनमा कुनै पनि समस्या आउँदाखेरि येशूको नाउँमा उहाँले भन्नुभएको छ पवित्र बनाऊ, पवित्र बन्नुहोस्। उहाँको आफ्नो अगाडि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्। त्यसपछि तपाईँले पाइला चाल्नुहोस् त, त्यसपछि पहिला चाल्नुहोस् त तपाईँले विश्वासमा, God is going to do. परमेश्वरले गर्नुहुन्छ त्यो मिराकल। हामीले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। उहाँले भने अनुसार मात्रै हामीले पछ्यायो भने हाम्रो विश्वासले परमेश्वरको आदर हुन्छ। उहाँलाई विश्वास गर्नुहोस्, उहाँले गर्न सक्नुहुन्छ, उहाँले पार गराउन सक्नुहुन्छ। त्यसकारण के भन्छ, हाम्रो विश्वासले, तपाईँको विश्वासले परमेश्वरको आदर हुन्छ। परमेश्वरले हाम्रो विश्वासलाई आदर गर्नुहुन्छ। तपाईँको विश्वासले परमेश्वरलाई आदर गर्नुहुन्छ। परमेश्वरले हाम्रो विश्वासलाई आदर गर्नुहुन्छ। तपाईँले विश्वास गर्नु भएन भने परमेश्वरलाई आदर हुँदैन, अनि परमेश्वरले तपाईँको विश्वासलाई कदर गर्न सक्नुहुन्न। बाइबलका घटनाभरि परमेश्वरले तपाईँले हेर्नुभयो भने आश्चर्य कर्म गर्नुभएको छ।
धेरै अचम्म अचम्मको कामहरू विभिन्न प्रभुको दासहरूको जीवनमा। आज पनि परमेश्वरले त्यस्तो आश्चर्य कामहरू गर्न सक्नुहुन्छ विश्वासद्वारा। त्यसकारण उहाँलाई हेरौँ, उहाँले भनेअनुसार उहाँलाई पछ्याउँ, उहाँको पवित्रताको ख्याल गरौँ र उहाँको पवित्रताको ख्याल गर्दा आफूलाई पवित्र बनाऊँ र भनौँ, उहाँले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने विश्वास तपाईँले राख्नुहोस्। God is going to do that. चौथो भजन सङ्ग्रह 78मा तपाईँले हेर्नुभयो भने इजरायलीहरूले गरेको गनगन हेर्नुहोस् त। त्यो भजन सङ्ग्रह 18 सबै इजरायलीहरूले 40 वर्षको त्यो यात्रामा गरेको गनगनको कुराहरू लेखेको छ। के तिनचोटि प्रश्न छ, के परमेश्वरले हामीलाई भोजन जुटाउन सक्नुहुन्छ? के परमेश्वरले हामीलाई खानेकुराहरू जुटाउन सक्नुहुन्छ? के परमेश्वरले हामीलाई मासु जुटाइदिन सक्नुहुन्छ? तिनचोटि यो प्रश्न गरेको छ खानपिनको कुरामा। त्यसै कारण येशूले भन्नुहुन्छ, के खाउला र के लाउला भनेर अन्य जातिहरूले जस्तो तिम्रो चिन्ता नगर। त्यो ठुलो इस्यु होइन हाम्रो लागि। के खाउला र के लाउला भन्ने ठुलो मुद्दा होइन हाम्रो जीवनको लागि, त्यो ठुलो समस्या होइन। समस्या चाहिँ यर्दन पार गर्ने, भिक्टोरी, विजयलाई अनुभव गर्नुपर्छ। पेटलाई भर्ने भन्दा पनि, यो शरीरलाई राम्रो सुन्दर लुगा लगाएर सुन्दर बनाउनु भन्दा पनि अगाडि। यसको मतलब खानुहुन्न लाउनुहुन्न भने होइन। त्यस कारण प्रभुले भन्छ के प्राण भन्दा ठुलो तिम्रो खानेकुरा हो? खानेकुराहरू प्राणभन्दा ठुलो कुरो हो? के लुगा फाटा तिम्रो शरीरभन्दा महत्त्वपूर्ण हो? मैले यसलाई अर्को तरिकाले फिलोसफिकल प्रकारले भन्छु। हाम्रो जीवन चाहिँ खानेकुराको लागि होइन, हाम्रो प्राण खानेको लागि होइन। यो सम्झनुहोस्, हाम्रो प्राण हाम्रो खानेकुराहरूको लागि होइन, तर खानेकुराहरू चाहिँ हाम्रो प्राणको लागि चाहिँ हो है। खानेकुराहरू चाहिँ हाम्रो प्राणको लागि हो, हाम्रो प्राण चाहिँ खानेकुराहरूको लागि होइन। हाम्रो शरीर चाहिँ लुगा फाटाको लागि होइन, लुगा फाटा चाहिँ हाम्रो लागि हो, हाम्रो शरीरको लागि हो। भनेको मतलब हाम्रो प्राण, हाम्रो शरीर चाहिँ खाने र लाउने कुराको लागि दिनुहुन्न, त्यसको दास बन्नुहुन्न। परमेश्वरले त्यो हामीलाई दिनुहुन्छ आवश्यकता अनुसार, निश्चय नै। उहाँले कहिले नाङ्गो पार्नुहुन्न, उहाँले तपाईँलाई कहिले भोको पार्नुहुन्न, मर्न दिनुहुन्न। त्यसकारण अब हामीलाई त्यो विश्वास छ भने हामीले गर्नुपर्ने कुरा चाहिँ तेस्रो, जहिले पनि उहाँको कामको सम्झना गर्ने। यो तपाईँले योशूको 1 देखि 24 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ सम्झना गर भनेको छ, मेमोरियल सर्भिस गर्दैछ त्यहाँ। अब उद्देश्य चाहिँ के हो त मेमोरियलको उद्देश्य? 4 अध्यायको 6 देखि 7 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ भेट्छ, अनि 21 देखि 24 पदमा त्यो कुरा गरेको छ। भजन सङ्ग्रह 84मा पनि गएर तपाईँले 5 र 6 पदमा पनि देख्न सक्नुहुन्छ। यसको कुरो चाहिँ के हो त भन्दाखेरि दुईवटा उद्देश्य छ। एउटा चाहिँ परमप्रभु परमेश्वरले कस्तो काम गर्नुभयो भनेर उहाँलाई धन्यवाद दिने। दोस्रो चाहिँ तपाईँले आफ्नो आउँदो पुस्ताको निम्ति चाहिँ परमेश्वरले कस्तो काम गर्नुभयो भनेर उनीहरूलाई चिन्ह स्वरूप देखाउनलाई हो। तपाईँ र मेरो जीवनको लिगेसी भने त्यही हो। हामीले धेरै ठुलो कुरा नगरौँ न, तर मेरो कारणले चाहिँ मेरो पुस्ताले प्रभुलाई पाउँछ भने म धन्यको। मैले यस्तो क्रिस्चियन परिवारहरू पनि देखेको छु, आमा बाउ क्रिस्चियन, उनीहरूबाट जन्मिएको छोराछोरीहरू क्रिस्चियन भएको छैन, क्रिस्चियन होइन, ग्रहण पनि गरेको छैन प्रभुलाई। ग्रहण गरेर उनीहरू त्यागेकाहरू पनि छन्।
कसरी त्यस्तो भयो? के त्यस्तो बनाउन चाहनुहुन्छ परमेश्वरले? होइन। त्यसकारण त्यो लिगेसी भनेको मतलब के हो त? तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको आश्चर्य कर्मको जहिले पनि तपाईँले सम्झना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ आफ्नो मुखबाट, नानीहरूलाई अरूहरूलाई सुनाउनुपर्छ। इजरायलीहरूले जहिले पनि परमेश्वरको अगाडि भजन सङ्ग्रह पढ्नुहोस् न, उहाँको आश्चर्य कर्मको वर्णन मात्रै गरिरहेको किताबहरू छन् त्यहाँ। अनि तपाईँहरू मैले भजन के गाउँछौँ? उहाँको आश्चर्य कर्मको निम्ति उहाँ वर्णन गर्छौँ ताकि मानिसहरूले सुनोस्। त्यति बेला त्यो गर्ने प्रचार गर्ने एउटा तरिका त्यो थियो। आज हामी मुखले, रेडियोबाट, अनलाइनबाट विभिन्न तरिकाले परमेश्वरको आश्चर्य कर्मको घोषणा गरिरहेका छौँ। दाजुभाइ दिदीबहिनी, हाम्रो पुस्ताले, तपाईँ र मेरो जीवनबाट आउँदो पुस्ताले चाहिँ येशू ख्रीष्टको प्रशंसा गरेको हुनुपर्छ। त्यसकारण तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको धेरै कुराहरूको लागि धन्यवाद दिनुपर्छ। पहिलो थिस्सलुनीके 5 अध्यायको 17-18 पदमा के भन्छ? सबै कुरामा धन्यवाद देऊ। 16, 17, 18, सबै कुराको लागि धन्यवाद देऊ। धेरै क्रिस्चियनले धन्यवाद दिन पनि जानेको छैन। राम्रो राम्रो कुरा पायो भने धन्यवाद दिन्छ, जब दुःख कष्ट आउँछ हामी धन्यवाद दिँदैनौँ। धन्यवाद दिनुहोस्। यर्दन त नदी तर्नु जतिसुकै ठुलो भए तापनि यो समस्या हाम्रो जीवनमा छ, प्रभु धन्यवाद दिन्छु, तपाईँले मलाई यसबाट पार गरेर विजयी अनुभव गर्नको निम्ति यो मौका दिनुभएको छ, धन्यवाद तपाईँलाई। यो पेन्डेमिकको लागि म धन्यवाद दिन्छु। कमसेकम यो समयमा धेरै मानिसहरूलाई हैन सुसमाचार सुनाउने मौका पाएँ, अनि उनीहरूलाई फलोअप गर्ने मौका पाएँ र तपाईँहरू जस्तो सबैलाई हैन शिक्षा दिने मौका पाएँ। प्रभुलाई धन्यवाद। घरभित्रै छु तर मलाई धेरै मौका दिनुभएको छ, तपाईँलाई पनि धेरै मौका दिनुभएको छ। कमसेकम यसरी हामी बिहानै बिहानै सँगै एकले अर्कालाई हेर्दै परमेश्वरको स्तुति प्रशंसा गर्दै वचनबाट सिक्ने मौका प्रभुले दिनुभएको छ। यसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आशिष गन गन, आशिष गन, छक्क पर्नेछौ प्रभुले तिमीलाई कति दिनुभयो। Count your blessing. अङ्ग्रेजीमा रेकन भन्ने पनि शब्द चलाएको छ धेरै ठाउँमा। त्यो भने मतलब के हो? तपाईँले आफ्नो बही खातामा, एकाउन्टमा त्यो आशिषहरूलाई चाहिँ थप्दै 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 जानुहोस्। काउन्ट, एउटा लेखा परीक्षकले जस्तै गन्ती गर्नुहोस् कति धेरै छन्। अनि त्यो कुरा चाहिँ मानिसहरूलाई भन्ने, सुसमाचार सुनाउने, तपाईँको आफ्नो छोराछोरीहरूलाई, पुस्ताहरूलाई, भाइ बहिनीहरूलाई सुनाउने र परमेश्वरको अगाडि सेलिब्रेसन गर्ने, सँगै मिलेर उहाँको स्तुति प्रशंसा गर्ने। ल, अब म यति नै राख्छु होला। तपाईँहरूलाई कतिको हृदयमा यो वचनले छुयो। तीनवटा स्पष्ट सन्देश हामीले हेऱ्यौँ। कुनै पनि चुनौती माझ हामीले विजय प्राप्त गर्ने हो भने अथवा यर्दन पार गर्नुपर्ने हो हाम्रो जीवनमा भने हामीले तीनवटा कुरा गर्नुपर्छ हैन। नम्बर 1 चाहिँ परमेश्वरलाई हेर्ने, परमेश्वरलाई हेर्ने, उहाँले के गर्दै हुनुहुन्छ देख्ने, उहाँको गतिविधि, उहाँको मुभमेन्टलाई हेर्ने, उहाँको उपस्थितिमा बस्ने, उहाँको शक्तिको प्रदर्शनलाई हामीले बुझ्ने। नम्बर 2, फलो गड, परमेश्वरलाई पछ्याउनुहोस् भने मतलब उहाँको वचनले जे भन्छ त्यसलाई गर्नुहोस्, त्यसलाई गर्नुहोस्। अनि तेस्रो कुरो honour God, honour your God हैन। नयाँ नियममा तिमीले आफ्नो सारा प्राणले, सारा हैन शक्तिले, बुद्धिले परमेश्वरलाई के गर, प्रेम गर भनेर भनेको छ। त्यो भनेको चाहिँ अनर गड, उहाँको पवित्रतालाई ख्याल गर। अनि रणनीतिमा हामीले देख्दछौँ अर्को कुरो चाहिँ हामीलाई आज्ञा दिएको छ, त्यो चाहिँ पवित्र आफूलाई पार भने मतलब आफ्नो पापलाई हेर्ने, स्वीकार गर्ने, क्षमा माग्ने, दिनदिनै त्यो काम हुनुपर्छ। जसले पवित्रतालाई ख्याल गर्दैन उसले परमेश्वरलाई देख्दैन।
त्यसकारण परमेश्वरलाई देख्ने एउटै मात्रै माध्यम अथवा चस्मा चाहिँ के हो त भन्दाखेरि पवित्रता। पवित्रताद्वारा परमेश्वरलाई हामीले देख्न सक्छौँ। पवित्रता हाम्रो हृदयमा छैन भने हामीले यो आँखाले देख्न सक्दैनौँ। त्यसकारण तिम्रो आँखा अँध्यारो भयो भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुन्छ र त्यो घोर अँध्यारो हुन्छ। कति गाह्रो हुन्छ त्यो मान्छेलाई जिउनलाई। भने मतलब हाम्रो हृदयलाई पनि पवित्र पार्यो भने शरीर सबै उज्यालो हुन्छ, परमेश्वरलाई हामी देख्न सक्छौँ। अनि दोस्रो कुरोमा चाहिँ आश्चर्य कर्मको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। God is going to do a miracle tomorrow भनेर भन्छ। भोलि तिमीहरूको निम्ति आश्चर्यको काम उहाँले गर्नुहुनेछ। अनि अन्तिममा तेस्रो चाहिँ हामीले जहिले पनि परमेश्वरको अचम्मको कामहरूलाई सम्झना गर्नुपर्छ। उहाँले दिनुभएको आशिषहरूलाई सम्झेर प्रभुलाई धन्यवाद दिनुपर्छ। यदि तपाईँ गर्नुहुन्छ भने मलाई लाग्छ जुनसुकै चुनौती जेसुकै आइपरोस् तपाईँको जीवनमा, God will help you to pass through your Jordan. तपाईँको यर्दन बाटा भएर परमेश्वरले विजय साथ कनानमा प्रवेश गराउनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।